मामुसँग पोचा छैन, पिटाए तिमीले। कता हान्नु? मामुसँग पोचा छैन, यता हान्नु न। भोलि बाबालाई लिएर आऊ अनि बाबालाई किनिमाग ल। मामुसँग पोचा छैन। दादा अब यसको दाम चाहिँ कति भन्नु, कसरी थाहा पाउनु?
बोकेर लानु न।
निकालिदिनु नि त। धन्यवाद। गाइज म चाहिँ माइत होइन आन्टीको घर गएर आइरहेको छु। सो स्वागत छ हजुरहरूलाई मेरो यो अर्को भिडियोमा। सो आज चाहिँ राति मैले भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ विशेष मेरो जन्मदिने मम्मीको बर्थडे रहेको छ। सो त्यसकै लागि मम्मीलाई हामी आउँछौँ चाहिँ भनेको छैनौँ। यहाँ आन्टीसँग, दिदीसँग, बहिनीसँग प्लान गरिवरी आन्टीको घरमा माम पकाएर आन्टीलाई चाहिँ के पो मम्मीलाई तल खाना खान बोलाउनु भनिकन चाहिँ अनि हामीले बोलाएको छौँ, आन्टीको घरमा बोलाएको छौँ। अहिले चाहिँ हामी आन्टीको घरमा छौँ। मम्मीहरू आउनुभएको छैन। मम्मीहरू आइन्जेल मैले यहाँ केक लिएर आएको छौँ। अब त्यो रेडी गर्नु छ अनि मम्मीलाई सरप्राइज दिने कोसिसमा छौँ। सो गाइज let's see हाम्रो सरप्राइज कस्तो हुन्छ। मलाई चाहिँ लाग्दैछ मम्मीले गेस गरिसक्नुभयो होला, किनभने अस्ति दिदीलाई पनि हामी सबै मिलेर सरप्राइज दिएको हो नि त। त्यही भएर मम्मीले यिनीहरूले पनि मलाई त्यसरी नै सरप्राइज दिन आँटेको होला भनेर मनमा चाहिँ सोचिराख्नु भएको होला। हेरौँ कस्तो अवस्था हुन्छ। सो अब यहाँ चाहिँ हामी तयार, खोइ केक सेक निकालेन न खोइ यहाँ।
आउनु भएको छैन। Hello hello.
अनि यहाँ चाहिँ रेडी।
आउनु है पाक्यो भने। नगर्दै बोल्नुहुँदैछ अरे के?
अनि यी यताको यी सन्तान लगाऊ अमिलो, यी यहाँ अचार के के छ यहाँ रेडी।
सेलाइसँग मम्मी त सुत्ने अरे, टाउको दुखेको
अनि पोखो उठाउ उठाउ त उयो उठाउ।
दिएको थिएन छैन।
यी वाचिप्पा पनि बनेको रहेछ है गाई। यो चाहिँ सब आन्टीको आमा आन्टी हुनुहुन्छ र हामीलाई आनन्द छ।
छैन, यो सजिलो सजिलो
आन्टीलाई अर्डर मात्रै अर्डर यसो आन्टी ल भन्नुपर्छ। एकदम आन्टी एक वचन, हाम्रो एक वचन नकाटी ओके गरेर सबै आफूले बुझेर आफूले सबै रेडी गर्नुहुन्छ।
भुइँमा भएको त्यस्तै छ नि।
सो यस्तो छ। अनि खाना पनि छ। अनि यहाँ रहेछ हाम्रो केक। यहाँबाट फ्यात्त भुइँमा झऱ्यो भने चाहिँ
एकछिन राखेको यहाँ।
यसो सिसा सारेर यहाँ अलिक अलिनेको राख्नु न, फेरि सिसा पनि सर्छ होला। एमएमएमे यता हेर्देऊ त नयाँ ज्याकेट स्वेटरमा
Happy birthday mummy.
मलाई पनि हेर्दा हुन्छ है, यताबाट यता यता यता।
नयाँ भेष अरे उसको चाहिँ। आमा सानीको, आमा सानीको त झन् सुटबुट छ।
म त भिजु नि खोलेर यसो
जाडो छ मेरो त एउटा दुईटा तिनवटा है, पुरै खप्टै खप्टै।
हामी घोडे हो क्या।
हामी दिदी बहिनी ह्याप्पी बर्थडे मम्मी। भिडियो हेर्नु भोलि भोलि। पिपीको बर्थडे खान आएको छोरोले नयाँ ड्रेस पायो। यता हेर न बाबु, यता हेर न, यता हेर न।
मामुलाई हेर्दै, मामुलाई देखाइदेऊ, नाना देखाइदेऊ, अलिक पछाडि बस।
अलिक पछि जाऊ, अलिक पछि जाऊ।
यसो गर, देखाइदेऊ, यसो गर,
अनि वा भन, पापा खानैको सुर छ यहाँ बसेर बसेर।
यसो पछि हात अलि। हामी त सुटिङको है।
सुप्रिम अघि आउने आउने भन्यो अरे, अनि समिताले लिएर आएको सुप्रिमलाई मात्रै। हिजो पनि दामी फोटो अरे बिचरा।
सुप्रिमको बाउ त कुखुरा चारो के गर्छ।
ताली पड्काऊ। Dear mommy, happy birthday to you. Papa, happy birthday. बस पिपीको छेउमा, बस लु, अन्त बस बस। मम्मी सिधा है, कालोदेखि अलिक अँध्यारो आएछ मम्मीलाई त।
अलिक अगाडि आउनु मम्मी, नदेखिकन।
भयो भयो, लु तिम्रो खुट्टा हटाऊ, म पनि यहाँ बस्छु, लु अट्नु पऱ्यो नि त। लु खै क्यान्डल, क्यान्डल खै?
आएर मम्मी देखेको छैन, अलिक
ए हुन्छ, यसो
लु
अगाडि बस्नु।
गर्छु घरिघरि, अहिले उयो खै
मन्दिरको
यसो यसो गर्छु नि घरिघरि।
लाइटर
मम्मी त म पो आएछु त फ्यात्त झन्, म अलिक पछि बस्नुपर्ने रहेछ हौ, लुते मान्छे अगाडि आउनुपर्ने रहेछ होइन त।
पछि
अन्त ठुलो मान्छे झन् मोबाइलकै छेउमा परेर।
म यतै आऊ, म यता आउँछु, तिमी यता बाबुसँग आऊ। ए मम्मी
होस् होस्, लु
खै लाइटर पक्रिनु, एकैछिन सकिहाल्छ यो त।
लु पक्रिनु, तिमी पार्देऊ पार्देऊ। सुप्रिम
मलाई त डर लाग्छ पार्न,
म गर्छु।
यसो गर्नु मम्मी, यसो गर्नु, यसो यसो।
कत्रो लामो बल्छ, डर लाग्छ बल्छ भनेर।
यसो गर्नु पिपी, यसो
दुइटा यसो गर्नु,
दुइटै एकैचोटि
यसो गर्नु।
दुइटा एकैचोटि
अलिक घोप्टाउनु न मुनि, उता
अलिक।
बढाउनु न है, अर्को पनि, अर्को पनि खोइ। अँ लु, happy खै spray.
Happy birthday to you. सकिसक्यो।
Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you.
सक्यो। काट्छु नाना।
ओइ रक पेपर सिजर सु खेल्नु भनेको यो दिदी आएको बेला।
के भनेको
हो त होइन, अर्को गर्ने गेम।
लु काट्नु काट्नु,
लप्टे गर्नु त कुदेर आएर खानु।
काट्नु न त्यो दाइनाहरूले,
काट्नु
अब उयो के के ल्याइदिएन, ए के अरे उयो नै हाल्दैछ क्या,
दाइनाहरूले
सक्नु नै दिएन रहेछ
चक्कु दिँदो रहेछ।
काट्नु, दाइनाले
जति जहाँबाट नि।
यसरी खपे उकाउनु न, किन काट्नु,
अन्त
जसरी होइन गर्नु न।
एक उकाउनु।
ए बिगार्ने त हो नि, क्या माया गर्नुभएको हौ, खपखुप खाने
भरे।
आइस छ क्या?
चाम्रो छ कि क्या हो?
ल
आइस छ? ए ओ त रहेछ, आइस पो।
आइस
के अरे मामा जस्तै भएछ।
अनि मैले सोधेको खाएन हो, एकछिन बाहिर आएपछि हुन्छ भन्दै थियो।
मैले क्या सुरुमा अघि म छुँदाखेरि फेरि पग्लेछ कि जस्तो लाग्थ्यो र।
आगोमा सेकाउने रहेछ।
पहिला नै एकचोटि दादाको बर्थडे भएन।
औ त्यो उँधो भएको थियो नि त्यो के अरे त्यो
साह्रै नमिठो हुँदो रहेछ।
टिपालाई खुवाइदिनु
टिपा
टिपालाई सुरुमा।
ए लु जसलाई जसलाई
ऊ नातिनीले
टिपालाई नै खुवाइदिनु।
नाति खान्छ, साइनीमा त बिरामी छ, साइनीमा बिरामी छ नि त।
नातिमालाई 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 अरे।
खाऊ।
छिटो न लु, तपाईँ नै खुवाउनु। ए पापा अघि सर्नुहुन्न, जसले जसले भए पनि खुवाउनु भइगयो।
अब खै के गर्नु त, खोइ आउँदैन त नि फेरि।
त्यत्रो चाम्रो छ,
छोरीहरूले खुवाउ भन्नु,
ह्याप्पी बर्थडे।
अघि छामेन न त, अघि ग्यासमा तताउनु हुन्थ्यो नि मुनिबाट एकछिन।
पहिला दादाको
दादाकै
ह्याप्पी बर्थडे
to you.
अरूलाई खुवाउ न तिमी पनि।
सुप्रिम पिपीलाई खुवाइदेऊ, पिपीलाई खुवाइदेऊ,
टिका।
पिपीलाई पनि खुवाइदेऊ।
Happy birthday.
खै पिपीलाई खुवाइदेऊ फर्स्ट। कति लाग्छ खै पिपीलाई खुवाइदिएको। लु मेरो म पनि खुवाइदिनु। आन्टी आउनु है लु फटाफट। ए मम्मी जन्मदिनको धेरै धेरै शुभकामना। यति नै हो होइन, ऊ पापालाई खुवाउनु।
त्यो खुब त्यो आमाले जन्माएको भनेर यो सरिता लगाएको होला फोटो। अनि त्यसमा नाचेर ल है यत्रो हुर्कायो, 10 महिना कोखमा राखेर हुर्कायो छोरीहरूलाई भनेर
छिटो त
उसले लगाएको त तिमी न
अन्त त्यो नाचिरहेको अघिदेखि मैले हेरेको छु।
अनि पिसाङ मेलामा खुब यसो यसो गर्दै नाचिरहेछ त। ए पापालाई त देखिन, नाचो टोला हुनुहुन्न थियो क्या त।
पापा उता हुनुहुन्थ्यो होला नि भान्से।
हुर्रा मात्रै छन् पापा, हुर्रा मात्रै।
ए हुरा पनि छ र।
हजुर
अरूमा पनि नाच्नु तर एकछिन एकछिन नाच्यो, अर्कै काम गरिबस्ने।
अहिले लु लु काटेर खाउँ खाउँ। आन्टी खोइ त, खो आन्टीलाई दिएको।
हुर्रा।
लु भटाभट
डह्रो पो रहेछ अलिक नडह्रो भएको।
साइन्जामा धेरै खाने साइन्जाको होला।
तर खानु हुने लायकै रहेछ ठिकै।
यो चाहिँ मलाई
नभएको क्या कुनै चाहिँ
यो चाहिँ मलाई, त्यो चाहिँ मम्मीलाई अरे हौ।
ए
होइन हौ, त्यो अलिकति एक पिस चाहिँ यो चाहिँ मलाई आएन।
ए
टिपालाई नै खुवाइहाल्नु न हौ।
हो।
गाइस यहाँ चाहिँ अब मम्मीले रोटी पनि ल्याउनु भएको रहेछ। के के हो के के हो, सेलरोटी।
सेलरोटीमा दुरो कसले बनायो?
यो सेलरोटीहरू चाहिँ एकछिनमा खाउँ न।
यहाँ देखाउँ न।
यहाँ सब्जी पनि रहेछ।
के हो मम्मी त्यो?
रान बुङ्गुर रहेछ।
ए
कान्छी हो त
ल ल ल,
ए
यहाँ पनि छ मटर। गाइस बर्थडे स्पेसल यहाँ खानपिनको तयारी हुँदैछ।
हुँदैछ।
साइनालाई खोइ, साइना र मैले खाने
म खान्छु
लाउ न, यहीँ खानु।
यहाँ के के रहेछ भने यो वाचिप्पा,
वाचिपमा मिन
यता बस्यो बङ्गुर, यता गेडागुडी, सेलरोटी,
आन्टीको म खाँदैछु त।
अनि यहाँ अचार, अनि यहाँ छ वाचिप्पाको साथी।
वाचिपा
दुईजना
अब चाहिँ हामी खायौँ ल।
ल
भयो, म त बाहिर छु।
यहाँ छ लोकलको सुप।
सुपवाली।
कोडी खाने जस्तो छ।
अनि छिटो न यो
अब हामी खायौँ ल।
आज छिटो मऱ्यो, अनि कोही बेला त मर्दै मर्दैन।
खाने भनेको एकछिन त यहाँ हामी खाऊँ न त, आधी यहाँ लाएर। आन्टी यहाँ आउनु न तपाईँ, म यहाँ खानु खाँदैछु त।
तपाईँ बङ्गुर नखाने सन्ता थापा लो वाचिप्पाकोमै सुँगुरको मासु।
के हौ?
ए आन्टी
यहीँ थप भन्नुभएको, म पनि खाँदैछु
मैले पकाएको,
मिठो छ।
यहाँ।
छैन
पकाएको एक दुईवटा मात्रै खाऊ।
अनि तिमी सुँगुरको छुइछाइ खाइ त हाल्छौ नि।
त्यो खाइसकेपछि खाँदा पनि हुन्छ।
जानु।
म धेरै खानु।
अनि अचार त भाँडा मात्रै राखेँ त अनि। अब के गर्नु, बुङ्गुर खाने परि आफू नखाने मान्छेको छुइदिनु भएन। अनि अब चम्ची जुठो भएपछि केले उगाउनु त? खाइदिएको ल। वाचिप्पा चोखे चोखे चोखे।
त्यो ठाउँमा कहाँ हुन्छ भने भोलमेल बाबुलाई नबोलाउने।
सानीले के खान्छ? त्यो मटर खानु न खाना। त्यो पनि
यता खाने एउटा एउटा पोलेको अस्ति माथि त्यसै गरेको थियो क्या। ठुलो ठुलोमा तिनवटा पोल्नु खोजेको के भएर बिसाएर भएर टाँसेको टाँसेकै दिए तिनवटामा टाँसेको टाँसेकै भरे धेरै ठुलो गरेर
भरे त यो थाल जत्रो पोल्यो नि।
मम्मीको होइन यो।
भक्क झोकमा खाइयो त्यो रोटी दुई, भरे त भुइँ भइगयो, सुरेको मासु नि खान सकिएन। 3 बजी त खाएको थिएँ मलाई त्यो के अरे सेकुवा,
त्यो भएर ढिलो भयो।
अनि त्योभन्दा अगाडि चाहिँ के खानुभयो खाजाहरू?
एकखेप चटपटे अनि रोटी र यस्तै मटरहरू।
चटपटे मटरमा पनि बली गएर सबै बलेर
चामल त
कसले पकायो?
उर्मिला उर्मिला ठुलो सपर्दै गरेको थियो त्यही हो।
अस्ति पकाउनु चामल नखाने।
किन?